नेपालको जनसङ्ख्या 2,91,92,480। जनसङ्ख्यामा तराई क्षेत्रको हिस्सा बढ्दै पहाड र हिमाली क्षेत्रमा भने खुम्चिँदै। सबैभन्दा धेरै जनसङ्ख्या काठमाडौँमा र कम जनसङ्ख्या मनाङमा। राष्ट्रिय सभा निर्वाचनको नतिजा आज नै सार्वजनिक हुने। अर्थतन्त्र धरायसी भयो भन्नेहरूलाई कामबाट जवाफ दिने अर्थमन्त्री जनार्दन शर्माको भनाई। मन्त्रीस्तरीय निर्णयबाट धर्मशाला सञ्चालनको सम्झौता फिर्ता। जोर बिजोरले यात्रुहरूलाई झन शास्ति, सार्वजनिक यातायातमा कोचाकोच यात्रा गर्न बाध्य। प्रदेश 1मा माओवादीका 8 जिल्ला संयोजक तोकिए, 6वटामा भने विवाद कायमै। एकैपटक 3 तहको निर्वाचन गराउन सके खर्च कम लाग्ने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। जनमत पार्टीका कार्यकर्ताहरूद्वारा चिकित्सकमाथि पनि आक्रमण। 21,69,000 नेपाली विदेशमा, 10 वर्षमा विदेशिनी महिला 71% बढे। फिल्म सिन्धुलीगढी निर्माण हुने। निफको 5औं संस्करण चैतमा हुने। 38 देशका 89 चलचित्र छनौटमा। युक्रेन हमला भए पुटिनमाथि नै प्रतिबन्ध लगाउन सक्ने अमेरिकाको चेतावनी। फ्रान्समा एकै दिन 5 लाख भन्दा बढीमा कोरोना संक्रमण पुष्टि। र मोरिसस विरुद्ध खेल्ने नेपाली टोलीको घोषणा। दर्शक महानुभावहरू नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला, विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला, दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। नेपालको जनसङ्ख्या 2,91,92,480 शीर्षकमा रहेको यो जानकारीबाट। नेपालको जनसङ्ख्या 2,91,92,480 पुगेको छ। बुधबार केन्द्रीय तथ्याङ्क नेपालको जनगणना 2078 को प्रारम्भिक नतिजा सार्वजनिक गर्दै नेपालको जनसङ्ख्या करिब 3 करोड पुगेको जनाएको हो। यसपटक जनसङ्ख्या वृद्धि दर भने घटेको विभागले जनाएको छ। अघिल्लो जनगणनामा 1.35% जनसङ्ख्या वृद्धि दर रहेकोमा यसपटक भने 0.93% पुगेको छ। 10 वर्षमा नेपालको जनसङ्ख्या 26,97,976 अर्थात् 10.18% बढेको विभागले जनाएको छ। यसपटकको जनसङ्ख्यामा महिलाको संख्या 1,49,01,169 र पुरुषको संख्या 1,42,91,311 रहेको छ। पछिल्लो जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर 80 वर्ष यताकै कम हो। यसअघि विक्रम सम्वत 1918मा गरिएको जनगणनामा नेपालको जनसङ्ख्या वृद्धि दर 1.27% रहेको थियो। त्यसअघि 1987मा र 1977मा गरिएको जनगणनामा भने जनसङ्ख्या वृद्धि दर माइनसमा थियो। यसअघि विक्रम सम्वत 2068 सालमा गरिएको जनगणनामा नेपालको जनसङ्ख्या 2,64,94,504 थियो। नेपालमा विक्रम सम्वत 1968 सालदेखि जनगणना गर्न थालिएको हो। त्यतिबेला नेपालको जनसङ्ख्या 56,39,000 रहेको थियो। जनसङ्ख्याको वितरणमा तराई क्षेत्रको हिस्सा ठूलो दरमा बढ्दै गएको र हिमाली क्षेत्र र पहाडी क्षेत्रमा भने खुम्चिँदै जान थालेको देखिएको छ। विगत 10 वर्षमा तराई क्षेत्रमा बसोबास गर्नेको संख्या कुल 23,47,123 जनाले बढेको छ। 10 वर्षमा पहाडी क्षेत्रमा 3,54,541 जनाले जनसङ्ख्या बढ्दा हिमाली क्षेत्रमा 3,688 जनसङ्ख्या कम देखिएको छ। 10 वर्षमा कुल जनसङ्ख्या 26,97,976 बढ्दा वृद्धिको अधिकांश हिस्सा तराईले नै ओगटेको छ भने पहाडको वृद्धि दर कमजोर हुँदा हिमालमा पनि जनसङ्ख्या वृद्धि दर ऋणात्मक देखिएको छ। देशको 77 जिल्लामध्ये सबैभन्दा धेरै जनसङ्ख्या काठमाडौँमा 20,17,532 जना र सबैभन्दा कम जनसङ्ख्या मनाङमा 5,645 जनाको अक्सर बसोबास रहेको छ। मोरङ, रूपन्देही, झापा र सुनसरी जिल्लामा क्रमशः दोस्रो, तेस्रो, चौथो र पाँचौंमा जनसङ्ख्या वृद्धि दर भएको जिल्ला रहेको छ। कम जनसङ्ख्या भएको जिल्लातर्फ मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला क्रमशः दोस्रो, तेस्रो, चौथो र पाँचौं स्थानमा पर्दछन्। जिल्ला अनुसार हेर्दा सबैभन्दा बढी लैङ्गिक अनुपात मनाङ जिल्लाको।
130 र सबैभन्दा कम लैङ्गिक अनुपात प्युठानको 82 रहेको छ। जिल्लागत वार्षिक जनसङ्ख्या वृद्धि दरलाई हेर्दा हिमाली र पहाडी क्षेत्रमा 32 जिल्लामा वार्षिक जनसङ्ख्या वृद्धि दर ऋणात्मक देखिएको छ, जुन गत 2068 को जनगणना अनुसार 27 जिल्लामा ऋणात्मक देखिएको थियो। यसैगरी सबैभन्दा धेरै वार्षिक वृद्धि दर भक्तपुरमा 3.32% र सबैभन्दा कम रामेछापमा -1.65% रहेको छ। हिमाली जिल्लामध्ये मुगुमा सबैभन्दा धेरै 1.80% वार्षिक जनसङ्ख्या वृद्धि दर देखिन्छ। ग्रामीण सहरी जनसङ्ख्या वितरण नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका क्षेत्रलाई सहरी तथा गाउँपालिकाको ग्रामीण क्षेत्र मान्दा 2078 सालमा सहरी जनसङ्ख्या 66.08% पुगेको छ भने ग्रामीण जनसङ्ख्या 33.92% पुगेको छ। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनको नतिजा आजै सार्वजनिक गर्ने तयारी गरेको छ। आयोगको कार्यतालिका अनुसार 19 पदका लागि 7वटा प्रदेशमा निर्वाचन भएका छन्। त्यसको आवश्यक प्रक्रिया पूरा गरेर आजै नतिजा सार्वजनिक गर्ने आयोगले जनाएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार कुनै अवरोध नआए आज रातिसम्म नतिजा आइसक्ने बताएका हुन्। अर्थमन्त्री जनार्दन शर्माले देशको आर्थिक अर्थतन्त्र धराशयी भए भन्नेहरूका लागि सरकारले कामबाट जवाब दिने बताउनु भएको छ। बुधबार 70औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा भन्सार महसुलको विद्युतीय भुक्तानी ई-पेमेन्ट प्रणालीको सुरुवात गर्दै उहाँले यस्तो बताउनु भएको हो। अर्थमन्त्री शर्माले अहिले अन्तर्राष्ट्रिय मूल्य वृद्धिको श्रृङ्खलाका कारण विदेशी मुद्राको सञ्चितमा केही चाप परेका कारण जनाउँदै अर्थतन्त्र धराशयी नभएको बताउनुभयो। कतिपयले निजी क्षेत्र तथा आम सर्वसाधारणहरूलाई त्रसित बनाउने गरी प्रचार गरेको भन्दै यस्ता भ्रममा सरकारले नतिजाबाट नै चिरफार गर्ने दावी गर्नुभयो। भन्सार महसुल ई पेमेन्ट प्रणालीको सुरुवात भएसँगै ई पेमेन्ट प्रणालीको सुरुवात सँगसँगै अब व्यवसायीहरूले भन्सार महसुल अनलाइनबाट नै तिर्न सक्ने भएका छन्। यसले घरमै बसेर भन्सार जाँच पास गर्न सकिने तथा राजस्व सङ्कलन समेत सहजता प्रदान गर्न सकिने मन्त्री शर्माले विश्वास व्यक्त गर्नुभएको छ। यो सँगै नयाँ युगको सुरुवात भएको पनि उहाँको भनाइ छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले मन्त्रीस्तरीय निर्णयबाट नै नेपाल भारत मैत्री पशुपति धर्मशाला सञ्चालनको सम्झौता फिर्ता लिने बताउनु भएको छ। उहाँले भन्नुभयो, छानबिन समितिले गरेको सिफारिसका आधारमा धर्मशाला फिर्ता लिने निर्णय गरेका हौं। अब धर्मशाला बतास समूहले सञ्चालन गर्दैन। पशुपति क्षेत्र विकास समितिका कोषाध्यक्ष नारायण सुवेदीका संयोजकत्वमा गठित छानबिन समितिले धर्मशाला भाडामा दिँदा मिलेमतो भएको जनाउँदै फिर्ता लिनुपर्ने निष्कर्षसहित मन्त्री आलेलाई प्रतिवेदन बुझाएको थियो। कोष र बतास समूह अन्तर्गतको होटल आनन्द प्रणालीसँग सम्झौता भएर पशुपति धर्मशाला सञ्चालनमा आएको थियो। कोषले निर्माण गरेको संरचनामा बतास समूहले महँगो मूल्य लिँदै होटलका रूपमा धर्मशाला सञ्चालन गर्दै आएको आरोप लागेको थियो। उक्त आरोपपछि मन्त्री आलेले उक्त धर्मशालाको अनुगमन गर्नुभएको थियो। अनुगमनका क्रममा धर्मशाला निर्माण गर्दा र सम्झौता भए बमोजिम शय्याको संख्या र दर रेट फरक परेको, कोषलाई बुझाउनु पर्ने भाडा नबुझाएको, धर्मशालामा विभिन्न अफिसहरू राखेर कोषको स्वीकृत बिना नै धर्मशालाका विभिन्न संरचनाहरू निर्माण गरेको जस्ता कार्य गरेको पाइएको थियो। कोभिड-19को नयाँ भेरिएन्टको संक्रमण बढेसँगै यसलाई नियन्त्रणका लागि काठमाडौँ उपत्यकाको सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको छ। जोर बिजोर प्रणाली लागू भए सँगसँगै यो प्रणालीको तीव्र आलोचना भइरहेको छ। जोर बिजोर प्रणालीले सार्वजनिक यातायातमा यात्रा गर्ने सर्वसाधारणहरूलाई समस्यामा पारेको र यसले थप संक्रमण फैलाउने जोखिम बढेको उनीहरूको अनुभव रहेको छ। दैनिक सार्वजनिक यातायातमा यात्रा गरेर कार्यालय आउजाउ गरिरहेका स्थानीयहरूका अनुसार समयमा गाडी नपाउने र पाएको गाडीमा पनि भिडभाड गरेर जानुपर्ने बाध्यता रहेको गुनासो छ। नेकपा माओवादी केन्द्र प्रदेश 1 कमिटिले प्रदेश 1 मा 8 जिल्ला संयोजक तोकेको छ। दोस्रो पूर्ण बैठकले 14 मध्ये 8 जिल्लाको संयोजक तोकेको हो। 6 जिल्लामा भने विवाद रहेको छ। माओवादीको प्रदेश कमिटिको बैठकले खोटाङ, उदयपुर, सोलुखुम्बु, भोजपुर, तेह्रथुम, सङ्खुवासभा, पाँचथर र इलामको संयोजक तोकेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एकैपटक 3वटै तहको निर्वाचन गराउन सके खर्च कम लाग्ने भएकाले विज्ञहरूसँग विस्तृत छलफल गरिरहेको बताउनु भएको छ। बुधबार पार्टी कार्यालय शान्तिनगरमा विभिन्न पार्टीका कार्यकर्ताहरूलाई पार्टी प्रवेश गराउँदै अध्यक्ष नेपालले स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन संविधानलाई सर्वोपरि हुने गरेर राखेर सम्पन्न गर्नुपर्ने बताउनु भएको हो। नेपालले राष्ट्रिय सभा निर्वाचनमा 19 सिटमा नै सत्तारूढ गठबन्धनले जित्ने समेत दावी गर्नुभयो। अध्यक्ष नेपालले भन्नुभयो, राष्ट्रिय राजनीतिमा हाम्रो दलको राजनीतिले तरंग पैदा गरिरहेको छ। अहिले हामीले 5 दलीय गठबन्धनबाट नै काम गरिरहेको छौं, उहाँको भनाइ छ।
जनमत पार्टीका कार्यकर्ताहरूले जनकपुर धाममा चिकित्सकमाथि आक्रमण गरेका छन्। जलेश्वर अस्पतालका मेसु डाक्टर सतीश शाहमाथि बुधबार जनमतका कार्यकर्ताले आक्रमण गरेका हुन्। आक्रमणमा परी घाइते भएका मेसु शाहको मुखमा 8वटा टाँका लगाइएको छ। मेसु प्रदेश 202001 झ 0163 नम्बरको सरकारी गाडीबाट बर्दिवास जाँदै गर्दा उनको गाडीमा आक्रमण भएको हो। यसअघि उनीहरूले मध्य प्रदेशका सांसद अशोक यादव सवार गाडीमा पनि तोडफोड गरेका थिए। राष्ट्रिय सभा सदस्य निर्वाचनमा मतदान गर्न जाँदै गरेका यादवको गाडीमा जानकी मन्दिर अगाडि तोडफोड गरेका हुन्। सांसद यादवको हातमा चोट लागेको छ। केही वर्ष अघि नै खुल्ला राजनीतिमा आएका सीके राउत नेतृत्वको जनमत पार्टीले पछिल्लो समय बन्द र हडताल गर्दै आएको छ। साथै प्रदर्शनको क्रममा उक्त पार्टीका कार्यकर्ताहरूले यसअघि पनि सवारी तोडफोड गरेका थिए। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजाले 21,69,478 व्यक्तिहरू अक्सर विदेशमा बसोबास गरिरहेको देखिएको छ। धेरैजसो समयमा विदेशमा बस्ने पुरुषको संख्या 17,63,315 छ, जुन विदेशमा अक्सर बस्ने नेपालीको कुल संख्याको 81.28% हो। विदेशमा बस्ने अक्सर महिलाको संख्या 4,06,103 18.72% रहेको छ। 10 वर्ष अघि 2068 सालमा विदेशमा बस्ने बसोबास गर्नेहरूको संख्या 19,21,494 थियो, जसमध्ये पुरुष 16,84,029 अर्थात् 87.64% र महिला 2,37,412.36% रहेको थियो। 68को तुलनामा 78मा विदेशिने महिलाको संख्या 71.09%ले बढेको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। भौगोलिक क्षेत्र अनुसार तराईबाट 10,65,969, पहाडबाट 9,84,896 र हिमालबाट 1,18,613 जनसङ्ख्या विदेशमा बस्छन्। फिल्म सिन्धुलीगढी निर्माण हुने भएको छ। सास इन्टरटेनमेन्ट प्रालीको ब्यानरबाट बन्न लागेको फिल्ममा निर्माता सास अधिकारी हुन्। फिल्मले चलचित्र विकास बोर्डबाट छायाङ्कनको अनुमति पनि हालै प्राप्त गरेको छ। लामो समयको खोज र अनुसन्धानबाट बन्न लागेको फिल्म निर्देशन विश्वमणि घिमिरेले गर्न लागेका हुन्। फिल्मको लेखन समेत निर्देशक घिमिरेको नै रहेको छ। फिल्मका लागि अहिले धमाधम अडिसन मार्फत कलाकार छनौट गर्ने काम भइरहेको घिमिरेले बताएका छन्। फिल्मको मुख्यदेखि सबै कलाकार हामी अडिसनबाट नै छानिरहेका छौँ, निर्देशक घिमिरेले भने। कलाकार छनौट सकिएपछि फ्लोरमा जानेछौँ। सिन्धुली, काभ्रे र काठमाडौँमा छायाङ्कन हुने फिल्ममा साउथका चर्चित एनिमेटर तथा निर्देशक एसएस राजामौलीको सहयोग रहने निर्देशक घिमिरेको भनाइ छ। पोस्टपोन्ड मुम्बईमा हुने बताइएको फिल्म नेपालको अलावा हिन्दी र अंग्रेजी भाषामा पनि डबिङ हुनेछ। फिल्म एक औपचारिक कार्यक्रमसहित छायाङ्कनका लागि फ्लोरमा जाने निर्देशक घिमिरेले बताएका छन्। नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफ आगामी चैतमा काठमाडौँमा हुने भएको छ। विश्वभरका कथाहरूको उत्सव नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव भन्ने नाराका साथ निफको पाँचौं संस्करण चैत 10 देखि 14 गतेसम्म हुने आयोजक नेपाल चलचित्र संघ तथा संस्कृति प्रतिष्ठानले जनाएको छ। महोत्सवमा सहभागिताका लागि 55 देशबाट 400 बढी चलचित्र प्राप्त भएकोमा त्यसबाट 38 देशका 89 चलचित्र छनौट गरिएको आयोजक संस्थानका अध्यक्ष केपी पाठकले विज्ञप्ति मार्फत जनाएका छन्। अन्तर्राष्ट्रिय प्रतिस्पर्धा अन्तर्गत फिचर फिल्म, एनिमेट फिल्म, वृत्त, सर्ट फिल्म र राष्ट्रिय प्रतिस्पर्धा अन्तर्गत फिचर फिल्म, वृत्तचित्र र सर्ट फिल्मका चलचित्रहरूको आवेदन माग गरिएको थियो। यस्तै यो वर्ष नेपाली प्रतिस्पर्धामा 50,000 रुपियाँ नगद पुरस्कार सहितको बेस्ट डकुमेन्ट्री अवार्ड थप गरिएको आयोजकले जनाएको छ। यसका अतिरिक्त नियमित रूपमा प्रदान गर्दै आएको अन्तर्राष्ट्रिय प्रतिस्पर्धा अन्तर्गत सर्वोत्कृष्ट फिचर फिल्मलाई $1,500 राशिसहित गौतम बुद्ध अवार्ड प्रदान गरिनेछ। यस्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फिचर फिल्महरूमा एउटा चलचित्रलाई समाजहरूको अन्तर्राष्ट्रिय महासंघ IFFS Don Quixote award प्रदान गरिनेछ। महोत्सवमा सर्वोत्कृष्ट वृत्तचित्रलाई $1,000 राशिको माउन्ट एभरेस्ट अवार्ड, सर्वोत्कृष्ट एनिमेटेड चलचित्रलाई $500 राशिको मञ्जुश्री अवार्ड, सर्वोत्कृष्ट लघु चलचित्रलाई 500 राशिको बागमती अवार्ड प्रदान गरिनेछ।
रुसले छिमेकी देश युक्रेनमा थप आक्रामक कदम चाले त्यसको विरोधमा विश्वमा असाधारण परिणाम निम्ताउन सक्ने अमेरिकाले चेतावनी दिएको छ। रुससँग जोडिएको आफ्नो सीमा क्षेत्रमा रुसले हात हतियार सहित सैनिक तैनाथ गरेको छ। सीमामा झण्डै 1 लाख सेना तैनाथ गरेको बीबीसी खबरमा उल्लेख छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनमा अमेरिकी सेना पठाउने कुनै पनि योजना नभएको, तर रुसले युक्रेनमाथि आक्रमण गरे रुसी राष्ट्रपति भ्लादिमिर पुटिनमाथि पनि व्यक्तिगत प्रतिबन्ध लगाउने बारेमा आफूले विचार गर्ने चेतावनी दिनुभएको हो। यसअघि पश्चिमा देशले युक्रेनमा हमला भए त्यसको विरोधमा त्यसको ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। उनीहरूले चेतावनी लगत्तै अमेरिकी राष्ट्रपति बाइडेनको यो भनाइ पनि बाहिर ल्याएका हुन्। तर रुसले तनाव बढाउन अमेरिका र अन्य शक्तिहरूले भूमिका खेलेको टिप्पणी गरिएको छ। साथै युक्रेनमाथि हमला गर्ने आफ्नो कुनै पनि मनसाय नरहेको रुसले दोहोर्याउँदै आएको छ। फ्रान्समा एकै दिन ठूलो संख्यामा कोरोना संक्रमित भेटिएका त्यहाँका स्वास्थ्य अधिकारीले जानकारी दिएका छन्। फ्रान्समा पछिल्लो केही दिन यता युरोपका अन्य देशहरूमध्ये सबैभन्दा बढी संक्रमित फेला परेका हुन्। फ्रान्समा पछिल्लो 24 घण्टामा 5 लाख भन्दा बढीमा संक्रमण देखिएको बताइएको हो। फ्रान्सका सरकारी अधिकारीहरूले दिएको जानकारी अनुसार यहाँ गएको 24 घण्टामा 5,01,779 जना संक्रमण पुष्टि भएका छन्। फ्रान्समा कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन फैलिए सँगसँगै संक्रमितको संख्या पनि दैनिक बढिरहेको अधिकारीको भनाइ छ। त्यहाँको स्वास्थ्य मन्त्रीले अहिले आइसियुमा भर्ना हुने संक्रमितको संख्या घटेको बताएका छन्। पछिल्लो समय त्यहाँ अस्पताल भर्ना हुने बिरामी पनि घटेका पाइएको छ। त्यहाँका अस्पतालमा अघिल्लो हप्तासम्म करिब 4000 जना संक्रमित भर्ना भएकोमा अहिले भने त्यसको आधा कमी रहेको जनाइएको छ। उता गएको 24 घण्टामा मृत्यु भने 364 जनाको भएको बताइएको छ। फ्रान्समा अहिलेसम्म कोभिडबाट 1 लाख भन्दा बढीको मृत्यु भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले मोरिसस विरुद्ध हुने दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि बुधबार नेपाली राष्ट्रिय टिमको घोषणा गरेको छ। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले दुई फरक खेलका लागि दुई अलग्गै टिम बनाएका छन्। मोरिसस विरुद्ध दशरथ रंगशालामा हुने पहिलो खेल शनिबार हुनेछ, दोस्रो खेल मंगलबार हुनेछ। मैत्रीपूर्ण खेललाई लिएर प्रशिक्षक अल मुताइरीले भनेका छन्, म खेलाडीहरूलाई अन्तर्राष्ट्रिय फुटबलको अनुभव दिन चाहन्छु। यसले भविष्यमा थप बलियो टिम बनाउन मद्दत गर्नेछ। यस्तै यस्ता मैत्रीपूर्ण खेलबाट बहुमूल्य अनुभव पनि बटुल्न सकिन्छ। यी दुवै खेलमा नतिजा भन्दा पनि प्रदर्शन प्रमुख रहनेछ। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।